आजकाल धेरै मानिस यौन सम्बन्धी कमजोरीबाट पीडित रहेको पाइन्छ। यसका अनेक कारण छन्, जस्तो कि हस्तमैथुन, अत्याधिक उत्तेजनायुक्त फिल्म हेर्नु, उत्तेजक लेख पढ्नु, खानपान, शरीरमा पोषक तत्त्वको कमी आदि। तर बजारमा यौन समस्या समाधान गर्ने भनेर थरी थरीका औषधि पाइन्छन्। तर के तपाईलाई थाहा छ, शीघ्र स्खलन सहितका यी तमाम यौन समस्याहरू घरेलु औषधि प्रयोग गरेर नै समाधान गर्न सकिन्छ। सुन्दा सामान्य लाग्ने यो घरेलु औषधि निकै नै प्रभावकारी छ, तर यसको प्रयोगमा नियमितता भने अवश्य चाहिन्छ। यस्तो छ औषधि विधि। एउटा स्याउ लिनुहोस्। अब यसमा जति सक्दो धेरै ल्वाङ गाड्नुहोस्। यस्तै अर्को एउटा भेटीसम्म ठुलो कागती लिएर आउनुहोस्। यसमा पनि जति सक्दो धेरै ल्वाङलाई गाड्नुहोस्। यसरी ल्वाङ गाडिएको स्याउ र कागतीलाई भाँडोमा राखेर राम्रोसँग छोप्नुहोस् अनि एक हप्तासम्म कुनै चिसो पानीमा लगेर जतनसाथ राख्नुहोस्। चिसो ठाउँमा यसकारण राख्नुपर्छ कि स्याउ र कागती खराब हुन नपाओस्। एक हप्तापछि स्याउ र कागती दुवैबाट ल्वाङलाई निकाल्नुहोस्। यसरी निकालिएको ल्वाङलाई काँचको फरक फरक सिसीमा हालेर राख्नुहोस्। अब यसरी तयार भएको ल्वाङ दैनिक दुईवटाको दरले खानुपर्छ। पहिलो दिन कागतीबाट निकालिएको दुईवटा ल्वाङ मसिनो बनाएर पिस्नुहोस्। अब यसलाई बाख्राको दुधमा मिसाएर पिउनुहोस्। यदि बाख्राको दुध पाइन्न भने गाईको शुद्ध घिउ पनि प्रयोग गर्न सकिन्छ। फेरि अर्को दिन स्याउबाट निकालेको दुईवटा ल्वाङलाई पिसेर त्यसै गरी खानुहोस्। यसरी दैनिक पालैसँग फरक फरक सिसीको ल्वाङ दुई दुईवटाको 40 दिनसम्म खाँदा तपाईका अधिकांश यौन समस्या समाधान हुनेछन्। साथै यौन क्षमता पनि दोब्बर हुनेछ।